साहबको माइला दाइ यति बेला आउँदै हुनुहुन्छ।
जलेर आउने हो कि भन्नु त?
हो त। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो बडा क्षेत्र नगरपालिकाको यो कोशीको पुल जहाँ छ त्यसको ठिक अझ पश्चिमपट्टिको भागमा हामी छौँ भनेदेखि यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङको गाडी, त्यसै गरी यहाँ श्रमदाताहरूको गाडी, यहीँ गाडी राखेर चाहिँ सिधै माथि धनसार खोला सिधै हुँदै उहाँहरू यहाँबाट चाहिँ उन्मुख भइराख्नु भएको छ। दर्शक महानुभाव, आज चाहिँ विशेष गरेर चाहिँ फागु पूर्णिमाको दिन पनि हो, आज होली खेल्ने दिन है। आजको दिन फायर लाइन विस्तार गर्नको लागि उहाँहरू गइराख्नु भएको छ नि माथि नै। आज चाहिँ विशेष गरेर चाहिँ फागु मनाउने भन्ने खालको कुरा पनि छ। दर्शकवृन्द, धेरै रमाइलो आज होला हुनेवाला छ भन्न पनि म चाहन्छु है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो धनसार खोलाको खोलै खोला यति बेला हामी जहाँ पाइप कोकाको विस्तार गरिएको छ त्यस स्थानतर्फ जाँदैछौँ दर्शकवृन्द। आज हामी कुन्दन दाईलाई पनि अगाडि देख्दैछौँ। यो बाटो हिँड्न त्यति सजिलो चाहिँ पक्कै पनि छैन, तर मेयर साहबको गीत सुन्दै सुन्दै सुन्दै
बाटो छिटो कटियोस् भनेर मेयर साहबको गीत सुन्दै।
हामी जाँदैछौँ। ल मेयर साहबहरू निकै अगाडि पुगिसक्नु भएको छ। बडो अचम्मको ठाउँ आइपुगेको छ। ओहो गुफा, ओहो यो बडो अचम्मैको ठाउँ रहेछ। ल ल फाइनली यति बेला यहाँ हामी ल ओहो सम्पूर्ण दर्शकवृन्द यति बेला अत्यन्तै भयङ्कर भयङ्कर ठुला पहिरोहरू यति बेला हामीले यहाँ अगाडि देखिरहेका छौँ। ल साथीहरू, ल ल आमामा यार मासी गलाए केही छैन, दुःख गरेको चिजको चाहिँ नि कहीँ न कहीँ फल मिठो हुन्छ नै। यो बाटो चाहिँ मेरो लागि दोस्रो पटक हो। ल अचम्मैको यो मकालु हिमालको आकारको चाहिँ नि यो भिडियोमा अगाडि तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभाव। ल ल धेरै माथि पुगिसक्नु भएको छ श्रमदाताहरू। बडो अचम्म अचम्मको ठाउँ रहेछ। ल ल फाइनली मेलामा जाने बाटोमा यति हामी आइपुग्यौँ।
हामी एउटा फुक्दै आउँछ।
अब एकछिन है, कोही पनि अगाडि नबढौँ है, तल आउँछ। यहाँ सानो मैले भनेर मात्रै जाने हो, कहाँ जाने के गर्ने। त्यहाँको यही हो त हामी खोल्छ।
हजुर हजुर, यहीँबाट झर्नु सर, उहाँ माथि, उयो यहाँबाट माथि
ल ठिक छ। अब ल अब एकछिन, अब एकछिन भयो भनिहाल्छ, तर त्यो तल्लो आइपुग्दा रात पर्छ होला के गर्ने गर्ने होइन। त्यो यता आउनु, तिनजना यता आउनु तल।
ल फाइनली यति बेला हामी मेलोमा जाने ठाउँमा यति बेला हामी आइपुगेका छौँ र मेरो साहबको केही कुरा यो भनाइ हुनेवाला छ। हिजो अस्ति राति चाहिँ यहाँबाट झर्नु भएको रहेछ,
अब यसो गरौँ,
म चाहिँ अगाडिबाटै झरेँ।
अब यो रहरले कोही आएको छैन होइन, भरे हिँड्नु मात्रै पर्छ, हैरान मात्रै हुन्छ, काम गर्न आएको खासमा हिँड्दै हैरान भइरहेछ।
यो ढुङ्गा चाहिँ झन् कहाँ लगेको? ए खानु बिचरा ढुङ्गा बोकिरहेको छ उसले,
ल आउनु आउनु दिदी बहिनीहरू यता आउनु त एकछिन, म अलिकति सम्झाइहाल्छु। अब
मेसिनहरू बोकेर के गर्ने हामी? फुक्ने खानु कामै भएन यो नपुगे।
यहाँ पनि निकै परसम्म पो छ त होइन, बाँकी त
हजुर होइन, यहाँ पर खोल्सी तल झर्नुमा पल्लो खोल्सी जान्छ।
ल्याइसकेको छ, ल्याइसकेको छ क्या, ल्याइसकेको छ।
यहाँ होइन, यहाँबाट यस्तो के ओ वर्षाजी, होइन यहाँबाट फाँड्दै जानु माथितिर।
अब एकछिन यता आऊ, यहाँ आउनु दिदी बहिनी, तिमीहरू फेरि कता हो? अब अलिक यसो गरौँ ल। खोइ खोइ ल, अब हामी दुई भागमा विभाजन हुन्छ है, सुनौँ है सबैले, सुनौँ है। आज सेफ्टी ब्रिफिङ होइन, दुई भागमा विभाजन हुन्छ। यहाँदेखि यता बाँकी छ परसम्म हाम्रो ओमजीको नेतृत्वमा त्यहाँ जान्छ। दुर्गा, निशा लगायत त्यो भाइ भान्जाहरू अलिकति त्यो टोलीमा जान्छ होइन। डर त हामी पनि डरै छौँ नि, नयाँ मान्छे यता हामीसँग आएछ होइन, पुरानो मान्छे धेरै जाँदैन। हामीले खालि के भइरहेछ भने खालि हिँडेर मात्रै समय बितिरहेछ कि। आज चाहिँ के गर्ने भन्दाखेरि मेसिनले हान्दैछ भने हामी हिँड्ने चाहिँ अगाडि जाने है। खुकुरीवाला टोलीले त्यो मसिनो मसिनो झाडीहरू स्यास्या सुसु सुसा सुसु काट्दै अगाडि बढ्छ, त्यो प्रहरी भाइहरू कता कता अल्छी नगरी है, अल्छी चाहिँ गर्नु पाइएन। अगाडि तल होइन 10-10 फिटमा सासा सुसु झाडी फाँड्दै फाँड्दै जान्छ। अनि मेसिन अगाडि माथिबाट एउटा मेसिन, तलबाट एउटा मेसिन हुन्छ, त्यसले नसकेको मात्रै तल पछाडि उ गर्दै जान्छ। अनि दुईवटा मेसिन हामी यतै पठाउँछौँ। अब यता मसँग हिँड्ने टोलीले चाहिँ होइन, म भरे म भनी पनि हाल्छु, तर फेरि मेरो यता झर्ने बेला पनि भइसक्यो क्या, समस्या त्यो छ होइन। त्यसले गर्दाखेरि यता जान्छौँ। तर आज हामी हिँड्ने मात्रै हिँड्दैनौँ, सधैँ चाहिँ त्यस्तो मात्रै भइरहेछ, अगाडि अगाडि मेसिन त पछाडि हिँड्दै हिँडेको छ होइन। अब चाहिँ त्यो मेसिन र त्यो मेसिनको टोली सानो टोली हुन्छ हाम्रो है, अगाडि दुईजना सुन्नु है, अगाडि दुईजना तिनजना, अनि मेसिन दुईवटा होइन, छजना भयो भनौँ न, छजना, पछाडि लाइक चारजना भनौँ न, 10जना, 10जनाको टोली मात्रै हुन्छ मेसिनमा, अरू सबै यता जानु ल। अनि हामीले गर्दै गरेको अब उसमा फेरि मेसिनले गर्ने होइन, मेसिन फेरि ओभरटेक गर्दै जाने, यसरी जाने होइन। यहाँ गर्दैछ नि यो मान्छे यता, यो अगाडिकोले गर्दै जान्छ, पछाडि चाहिँ हिँड्दै यस्तो मात्रै भइरहेछ क्या। अनि गर्नेले गरेको गरेकै चाहिँ हिँड्ने, दिनभरि हिँड्यो अनि घर गयो भइरहेछ। आज चाहिँ के गर्ने भन्दाखेरि पछाडिको टोलीले ओभरटेक गरेर 500 मिटर अगाडि जान्छ, त्यहाँ गर्छ, फेरि यो यहाँ आइपुगेपछि यसले फेरि ओभरटेक गर्छ, यसरी जाने ल। दुईवटा समूहमा ओभरल्याप हुँदै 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 जाने यता। र तपाईँको टोलीमा निशा, दुर्गा, भान्जाहरू, प्रहरी भाइहरू, खुकुरी छ, गुड, तिमीहरू गइहाल्छौ लु। अरू सबै मसँग उता गर होइन, हामी जाँदैन, ऊ यता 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 हामीसँग हुन्छ है।
पूजा पूजा जाने यता यता जाने।
तिमीहरू तपाईँहरू तपाईँ केटाहरूको टोली प्रसादजी मैसँग जान्छ यता होइन, खेमजीहरू यता जानु है, भान्जा चाहिँ मसँग हुन्छ। अनि यहाँ चाहिँ कसले पर्खिन्छ, कसले पर्खिन्छ पर्खिन्छ है है। लु लु त्यो गरौँ त। लु 1 2 1 2 3 4, धेरै छैन क्या यता काम लु है।
तल ग्रुप आउँदै हुनुहुन्छ।
1 2 3 4, तपाईँ पनि जानु सर है, तपाईँहरू पनि जानु यता, अरू हामीसँग जान्छ। त्यहाँ माथि पनि म फेरि दुईवटा विभाजन गरिदिन्छु है, त्यहाँ पनि हामी यत्रो कुदिने होइन, दुईवटा विभाजन हुन्छ, फ्याट्ट जाने ल। अनि हामीले गरिराखेकोमा उडाउँदै चाहिँ नआउनु है, सकेपछि सक्यो, त्यो ओभरल्याप गर्ने हो। हामीले गरेकोमा फेरि उडाउँदै आयो भने मेलो सर्दैन। आज यहाँदेखि उता के अरे सिन्दुर पुछार जान्छ थोरैमा अचम्म लाग्यो होला होइन। ल त्यो त्यो पनि चाहिन्छ तपाईँहरूलाई, चाहिन चाहिँ त्यो लाइन।
दुइटै
हामी खराटोले गर्दै जान्छौँ ल,
मेसिन चाहिँ अस्तिको पल्ट जहाँ छोडिएको थियो मेल त्यस स्थानतर्फ चाहिँ दुईवटा मेसिनसहित साथीहरू जाँदै हुनुहुन्छ भने मेयर साहबको टोली चाहिँ भने योतर्फ चाहिँ जानुहुनेछ।
त्यतिले आइपुग्छौ, यहीँ त हो।
भनेको चाहिँ धनसारदेखि उता बाहुनी भिरतर्फ चाहिँ यति बेला बाँकी मेयर साहबको टोली चाहिँ जाँदै हुनुहुन्छ।
तपाईँकोमा पानी छ?
ल मेसिनको टोली यति बेला दुई भागमा विभाजन गरिएको छ।
अब हामी यता, तपाईँले एउटा ठाउँमा लिड गर्नुहुन्छ, फेरि म अर्को ठाउँमा लिड गर्छु। यहाँ पनि दुईवटा हुन्छ। अनि ओभरल्याप गर्दै जाने है, ओभरटेक गर्दै जाने। अनि तपाईँ चस्मा लाउने सर, के अरे नाम तपाईँको?
ल पिबी।
तपाईँले चाहिँ यहाँ पर्खिनु मान्छेलाई, अनि यतै लिएर आउनु ल। त्यो आइपुग्ने मान्छेहरूलाई यतै लिएर आउनु, यता तपाईँ पनि हिँड्नु यतै। मदौरो टोली सबै यता हामीसँग।
ल
सबैजना यता
ल साथीहरू,
माथिबाट।
ल दर्शकबिन हामी यहाँबाट सिधै अब भने चाहिँ दुईतर्फ चाहिँ बाँडिएका छौँ र अझै पनि पाइपलाइन विस्तार गरिएको स्थानमा त पुग्न निकै नै छ। आज तर काम निकै नै गर्ने भन्ने खालको मेयर साहबको चाहना र इच्छा हामीले भर्खरै सुन्यौँ। ल मेयर साहबको माइला दाई पनि यति बेला यतै यहीबाट आओ नि, म तपाईँलाई देखेँ मैले। समीरजीले मलाई आउनै भएको देख्नु भएन रहेछ। ल फाइनली अब भने चाहिँ कोकाको दुइटै पाइप विस्तार भएको स्थानमा हामी आइपुगेका छौँ है। धनसार खोलादेखि सिधै माथि आकाशतिर हेर्दाखेरि कोका 1 र कोका 2 को पाइप पनि यति बेला यहाँ टुचन विस्तार गरिसकिएको छ, हेर्नुहोस् तपाईँले। र अत्यन्तै जोखिम मोलेर चाहिँ यति बेला यहाँ यो मुढामा हिँडिँदैछ होइन। आहा, अनि आकाशमा माथि कोकाको पाइप बडो गजब छ, रमाइलो छ, दुःख पनि छ। भने चाहिँ यो धनसार खोलालाई हामी दाहिने सेटमा साइड लगाएर बाहुने भिरतर्फ चाहिँ यो पाइप लाइन जहाँ राखिएको छ, विस्तार गरिएको छ, त्यस स्थानतर्फ चाहिँ नै हामी यहाँबाट मुभ हुँदैछौँ। साहबको माइला दाइ यति बेला आउँदै हुनुहुन्छ। ओहो ल, ओ my God, माथि ढुङ्गा लड्यो, डन्नै लाग्यो यार। माथि ढुङ्गा, बिस्तारै बिस्तारै। ए ढुङ्गा चाहिँ बन्दा लडाउन पाइएन। ल सम्पूर्ण दर्शकबिन, फगत यसो हेर्दाखेरि कोकाको पाइप धरानमा सजिलैसँग झारेको जस्तो, धरानमा हुनुहुने अथवा यो स्थलमा आएर चाहिँ श्रम गर्नु नगर्नु हुनेहरूलाई पक्कै पनि लाग्छ। यस्तो छ हेर्नुहोस् है। ल ल हेर्नुहोस् है, बडो जोखिएर।
ओ यहाँ जन्तीहरू भेट्यो।
ल निकै जोखिएर हिँड्नुपर्ने स्थिति छ।
ओहो, साँच्चै मिठो गीत गाउँदै हुनुहुन्छ त माथि को फेरि यार। ल है जसो भाइ, यो सगरमाथा क्लाइम्ब गरेको भन्दा बडो गाह्रो छ है। सबैजनाहरूको मुटुको वेग अत्यन्तै बढिरहेको छ। अरे अरे अरे
हामी त एकदम गीत गाउँदै आइपुग्यो यहाँ माथि पाइप जमाउनु।
ल, यो सगरमाथा अथवा हिमाल क्लाइम्ब गर्दै गरेको टुरिस्टहरू जस्तो, पोर्टरहरू जस्तो होइन, क्लाइम्बरहरू जस्तो यति बेला यो दृश्य हामीले देखिरहेका छौँ।
यही हो पाइपलाइन, अब यहाँदेखि सुरु हुन्छ हाम्रो काम।
ल फाइनली अब भने चाहिँ यो आकाशमा विस्तार भइरहेको यो कोकाको पाइप जहाँ यसै स्थानमा यति बेला हामी फाइनली आइपुगेका छौँ।
मलाई पनि काट्दियो है, त्यो पल्लो पल्लो हाँगा मलाई काट्दियो लामो है।
कोकाको यो दुईवटै पाइपलाई यहाँ नाङ्गो आँखाले मजाले निहाल्न सक्छौँ कसरी धनसर खोलामा चाहिँ नि कोकाको पाइप विस्तार भएको छ भन्ने कुरा धनसर खोलामा। ल र उहाँको माइला दाजुको पनि आजको यो ऐतिहासिक कोकाको यो योजनामा सायद मलाई लाग्छ पहिलोचोटि नै हो भन्ने लाग्छ।
अलिक माथिबाट झार्नुपर्छ, अलिक माथिबाट पुरानोले सिकाउने नयाँलाई,
खुकुरी पनि भिरिराख्नु भएको छ।
पुरानोले सिकाउने नयाँलाई अलिक माथिबाट झार्नुपर्छ। माथितिर झाक्रा झुक्रीहरू छ भने तिनीहरू सबै काटेर झार्नुपर्छ है।
कृष्ण दिदी अझै माथिबाट अरे, ऊ माथिबाट
त्यो चिज है, त्यो बढार्नको लागि अप्ठ्यारो हुन्छ भनेर खुकुरी बोक्नेहरूले मैले अघि भने जस्तो मसिनो त्यो के अरे झाप्रा झुप्री यस्तो झारहरू फाँड्दै फाँड्दै दुईजनाले अगाडि बढ्नु।
काम सुरु भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दुई ग्रुपमा हाम्रो श्रमदाताको टोली विभाजन भएको छ र यो पारी धनसर खोला पारी एक ग्रुप हुनुहुन्छ भने एक ग्रुप हामी धनसर पारी वारी जहाँ यो बाहुने वीरतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ।
त्यो ब्लोवरलाई थिच्ने भनेको हस्तेले मात्रै हो, अलिक त्यसलाई अप्ठ्यारो पार्छ।
मेयर साहबको माइला दाई यति बेला फायर लाइनमा चाहिँ फायर लाइन विस्तार गर्नको निमित्त उहाँ पनि सँगै आइपुग्नु भएको छ र यति बेला अगाडि देख्न सक्नुहुन्छ पहिलोचोटि उहाँले यो फायर लाइन विस्तार गरिराख्नु भएको छ यहाँ। ल बडो आज चाहिँ जोखिम ठाउँमा यति बेला हामी यो फायर लाइन विस्तार गर्नको लागि हामी आइपुगेका छौँ। बडो जोखिम छ, तर यहाँ चाहिँ एकदमै हामी संयमित हुनुपर्ने देखियो है, किन बडो अलिकति जोखिम ठाउँ रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला ठ्याक्कै सिन्दुर पुर्साको तल छौँ।
मान्छे हेरेर काटेको उयो मलाई लठी। म त
ल दर्शकबिन, यति बेला हामी अत्यन्तै जोखिम ठाउँमा यति बेला हामी छौँ।
यसलाई तान्दैन
चाहिँदैन किन। ल ओहो, आज विशेष गरेर फागु पनि हो मधेसको, तर फागुको दिन अर्थात् होली यो पर्वको समयमा चाहिँ धरानका आम दाजुभाइ दिदीबहिनीहरू यसरी बाहुने भिरको यो तीरमा काम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूले पनि पक्कै पनि घरमा बसेर आफ्ना परिवारहरूसँग चाहिँ नि होली पर्वलाई चाहिँ रङ्गीन बनाउन सक्नुहुन्थ्यो, चाहना थियो पक्कै पनि उहाँहरूमा त्यो पक्कै नभएको होइन। तर प्राथमिकताको हिसाबले हेर्ने हो भने पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ कुनै समय आगो लागेर हाम्रो यो पाइप जल्यो भनेदेखि लाखौँ दाताहरूको चाहिँ नि श्रम पसिनाहरू जल्नेछन्, बल्नेछन्। त्यसो भएको हुनाले गर्दाखेरि यो प्राथमिकतालाई चाहिँ नि मध्यनजर गरेर यति बेला उहाँहरू होलीलाई चाहिँ नि घरमा नमनाएर आज यहाँ श्रम गरेर चाहिँ मनाउने काम गरिराख्नु भएको छ।
म जान्छु उता।
पत्करहरूसँग चाहिँ नि खेलेर मनाइराख्नु भएको छ।
बाटो नफेरि।
ल हाम्रो सुम्निमा दिदीको काम यहाँ हेर्नुहोस् है, मेयर साहबले हुन्छ काम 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 काम। दर्शकबिन यही नै हो सुम्निमा दिदीको काम। एकचोटि अनुहार पनि देखाइदिनु दिदी। ल ज्यानलाई चाहिँ नि बाजी राखेर चाहिँ नि यो काममा यति बेला उहाँहरूको सहभागिता हामी देखिरहेका छौँ।
यो अन्डालाई नि अहिले म
ल है, बिस्तारै बिस्तारै है, यस्तो तल रिङकटितो ठाउँ छ, तल केही छैन।
अब कसरी निस्किनु?
म झारिदिन्छु, खोइदिनु त त्यो भरे फेरि भयो।
बिस्तारै तर होसले
भयो।
यहाँ चाहिँ साथीहरूले सकेन रहेछन् क्या,
ए
सक्दैन नि त यो।
पाइपसम्म झोलासम्म
यहाँ उस्तै मान्छे झऱ्यो भने त तल पुग्छ नि यो।
तल खोला।
ए
आमा मरिगयो।
पछि यही हो क्या जलेर आउने हो क्या भन्नु त।
हो त, यो तलबाट जलेकोले भेट्टाउँछ क्या सर, माथिबाटकोले त त्यति असर गर्दैन।
मास्क चाहिँ लाउनु पर्ने रहेछ है, मास्क लाउनु भने चाहिँ हुँदैन।
मास्क त लाउनु पर्छ त।
पुरा जाँदैछ दिपेश सर त।
खुकुरी छ, खुकुरी यिनीहरू काट्यो भने
छ खुकुरी।
तपाईँहरूसँग छ?
छैन मसँग त।
दिनदिन एकछिन।
क्यामेरा मात्रै होइन, हाम्रो दिपेश दाईले श्रम पनि गरेर जानुहुन्छ होइन? दिपेश दाई
अब दिपेश त
सबै काम गर्नुपर्छ, सब गर्नुपर्छ, सब।
सबै गर्नुहुन्छ
गीत कस्तो गाउँछ, अब कलाकार भने हुन्छ।
हो।
अब योभन्दा सबभन्दा राम्रो कला उसको कला छ, कलाकार भने हुन्छ दिपेशलाई।
लु दिपेश दाई गाइदेऊ त लु,
क्यामराम्यान होइन कलाकार।
कलाकार हो हाम्रो दाई।
कस्तो राम्रो गाउँछ नि,
लु सुनिदेऊ त, तर त्यो सकेर है।
गिटार त्यस्तै, गिटार त्यस्तै बजाउँछ।
झन् भिरमै गाउनुपर्छ। लु भिरमा सुरु हौँ न त।
आमा यहाँ त कति बस्या रहेछ, कतिले भन्छन् कि मलाई हे काम गर्नु नि हौ, क्यामेरा मात्रै कति देखाएर। श्रमदादाले पनि कहिले काहीँ त रिसाउनुहुन्छ क्या, हामीलाई कति खिच्यो काम गर्नु भन्छ क्या।
मैले त देखेको छैन है दिपेशलाई रिसाएको। दिपेशको कला देख्यो भने नि श्रमदाता सबै श्रमदाताहरू छक्का पर्छ।
त्यस्तो त होइन दाजु,
अब त्यति कति राम्रो छ नि गिटार त्यस्तै र्याङ बजाएर गाएपछि हाम्रो दिपेश भाइले उडाउँछ।
लु
सबैभन्दा यस्तोमा गाह्रो हुन्छ क्या, यो पछि बलेर आउँछ कि। हो
यो बल भने त यो डढ्ने त यही त हो नि।
साथीहरूले यहाँ सकेनन् कि छोडेछ क्या।
फेरि मम्मी पसिनै हात दुख्यो।
ल
हो आयो ल, ओके ओके।
ल दाजुको खुकुरी मैले दिएँ ल।
ए
ल कहाँको अघिको
त्यो होइन, यहाँ छ माथि
अब यति भएपछि चाहिँ काम गर्न सजिलो भयो क्या।
पुग्छ। हजुर
सोध्नु न एक दुईवटा कुरा,
के सोधौँ, कस्तो अनुभव हुँदैछ यहाँ तपाईँलाई पत्कर सोर्दा?
यो क्यामेरा चलाउनु भन्दा चाहिँ यो निकै गाह्रो हो।
क्यामेरा चलाउनु भन्दा गाह्रै हो।
क्यामेराको चाहिँ यहाँ चाहिँ बलको काम हुन्छ, आइडियाको काम पनि हुन्छ होइन।
हजुर मलाई नै गाह्रो भएर
त्यहाँ चाहिँ एक मिस्टेक भयो भने फेरि नराम्रो हुन्छ होइन।
उमालाई दिएको। हजुर
गल्ती त बोल्नु भएन फेरि त्यहाँ पनि।
भएन नि, दुइटै गाह्रो हो नि।
ओहो हो गाह्रो, उहाँहरूले सकिराख्नु भएको छैन। यसलाई चाहिँ ओ ओ ओ एक मिस्टेक के हुन्छ, Game finish.
Game finished.
ल
पत्रकार एकछिनको लागि अब
पत्थर त टन्नै आउँदैछ रहेछ नि,
टन्नै
त्यसमा त मेसिनले पनि उडाएको जस्तो छैन।
ल है दिपेश भाइ खतरा खतरा, मामा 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 यस्तो भिडमा। हाम्रो भाइ त पानी होइन, उहाँले गर्नुहुन्छ सधैँ नि।
हाम्रो दाइले क्यामेरा मात्रै होइन श्रमदान पनि गर्नुहुन्छ मजाले नै।
उहाँले श्रमदान फेरि यस्तो खतरा भिडमा हेर आमामा।
खतरा भिरमा यहाँबाट गयो भने त तल सिधै खोलामा।
अनि खोलामा पुगिन्छ, खोलामा। टेक केयर भाइ, टेक केयर, बिस्तारैसँग गर्नु होला। युवाको जोस भन्ने त्यस्तो हुनुपर्छ। आमामामामा, उदाहरण हो नि त हाम्रो यो याम्फू भाइको। भाइ लड्नुहुन्छ? हाम्रो दिपेश भाइ पनि ल बिस्तारै गर्नु होला दिपेश भाइ।
देखाउँछ।
भाइ मलाई त्यो दिनु न,
यो अहिले एकछिन अर्को काटिदिन्छु
सरलाई सर
खुकुरी त छ एउटा काटिदिन्छु
यहाँ छ, यहाँ अब त्यो सक्नुहुन्छ। यामफुल ए
यहाँ हाम्रो दिपेश सर याम्फू सर हुन्छ है। ल दिपेश सर यो काटिदिनुहोस् त, यहाँ हाँगा यहाँ त्यो यतापट्टिको ठिक्क रहेछ यहाँ हो त्यो।
ल म अलिकति
डर लाग्छ।
तपाईँ चाहिँ मान्छे अप्ठ्यारो अप्ठ्यारो माथि गर्ने हो अनि
अप्ठ्यारो जति सब दिपेश दाईलाई।
अप्ठ्यारो हिजो खिच्ने अप्ठ्यारो पनि तपाईँ नै सबै हाम्रै छन् हाम्रो दिपेश याम्फू सर आफू।
यस्तो बलेर आउँछ त।
हो त्यस्तो नै छ झन् यस्तो माथि यस्तो यो फ्याँक्ने रहेछ क्या मान्छे। यहाँ रहेछ लु राम्रो एउटा होस् त्यो। यो के हो यो? त्यसले हो नि त काम बिगार्ने भनेको।
खुकुरी छैन होला।
यस्तो हो क्या यो?
ए म त लड।
ल
यो हो क्या बलेर माथिबाट।
हो, thank you so much video खिचिदिनु भएकोमा। यहाँ त यस्तो भिड थियो, दिदीबहिनीहरू झर्नै नसक्ने, तल पुग्थ्यो। यो ठाउँलाई यति बेला क्लियर गर्न सफल भएका छौँ। ल है त साथीहरू, है पारिपट्टि हुनुहुन्छ कोही साथीहरू, हामी यहाँदेखि आवाज, मेसिनको आवाज चाहिँ सुन्दैछौँ भने